मलाई चाहिँ यस्तो मन पर्थ्यो, मलाई मतलब कटहरू भएको, खुनहरू निस्केको, दाम दाम हिर्काउनु मन परेको, यस्तोहरू मन पर्थ्यो। यसले गर्दा चाहिँ मैले बक्सिङलाई चुज गरेँ, कराटेलाई गरिनँ।
नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म आज छु जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम एक ग्राम पञ्चायतको राजफाप्री गाउँमा, जो सालुगढा सिलगढी अन्तर्गत पर्छ, एउटा सुन्दर सानो गाउँ। र त्यसै गाउँबाट एकजना प्रतिभा छिन् जो बक्सिङ खेललाई सानै उमेरदेखि नै साथ गरेर आज राष्ट्रिय अन्त अन्तर्राष्ट्रिय खेलहरूमा प्रतिस्पर्धा गर्नको निम्ति आफ्नो योग्यतालाई, आफ्नो क्षमतालाई सबै सामु चिनाउँदै आइरहेकी सानी नानी, 12औँ कक्षामा अध्ययनरत त्रिलेखा गुरुङ, र म उनैको घरमा आज उपस्थित रहेको छु र उनैबाट आज हामी धेरै कुराहरू जानकारीहरू प्राप्त गर्नेछौँ। र सर्वप्रथम म बहिनी त्रिलेखा गुरुङलाई हाम्रो वैकुण्ठपुरमा स्वागत गर्दछु।
नमस्ते तपाईँ सबैजनाहरूलाई। अनि म त्रिलेखा गुरुङ, नेसनल बक्सर, अनि हाम्रो वैकुण्ठपुरमा म अहिले बात गर्दैछु।
र यति बेला है हामीले केही दिन अगाडि सामाजिक सञ्जालमा अचानक एउटा खबर पायौँ, हरियाणाको रोहतकमा एउटा खेल सम्पन्न भइरहेको थियो बक्सिङलाई लिएर, र त्यो विषयमा पनि आज बात गर्दै है विभिन्न विषयहरूमा पनि हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम चाहिँ त्यो खेल विषयमा केही दिन अगाडि एक हप्ताको जुन ट्रेनिङमा बहिनी थियो त्यो विषयलाई पनि यहाँ विस्तृत रूपमा हाम्रो दर्शक सामु राखिदिनु नि।
मेरो चाहिँ एनबिए रोहतकमा चाहिँ इन्डिया क्याम्पमा म सेलेक्टेड भएको थिएँ, टप 3मा थिएँ म। अनि यहाँ चाहिँ लाइक यस्तो ट्रायल भएको थियो जसमा 3-4वटा फाइट जितेर चाहिँ तपाईँले यो टप 3मा आउनुपर्छ। अनि जो फाइनलमा चाहिँ म हारेको थिएँ हरियाणासित, अनि यो जो जित्नु भएको थियो वो चाहिँ इन्डिया खेल्नु जानुभयो कजाकिस्तान। म जितेको भए चाहिँ म जान्थेँ, तर म यो फाइनल गेम चाहिँ लस भयो। तर म एउटा इन्डिया क्याम्पमा चाहिँ थिएँ, अनि उनीहरूसितै मैले मतलब प्र्याक्टिसहरू गरेँ, स्पारिङहरू गरेको थिएँ, अनि म चाहिँ एनबिएमा चाहिँ इन्डिया क्याम्पमा बसेको थिएँ।
र यो अब बक्सिङ खेलमा है अब जस्तै अब पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गर्दै जानुहुँदैछ, अब यहाँ डिस्ट्रिक्ट लेभलबाट कुन प्रकारको यो छ होइन सिस्टम छ, यसलाई जानुपर्ने प्रोसेसहरू के कस्तो छ, अन्त यहाँ कुन चाहिँ एकाडेमीहरू या कुनै संस्थाहरूको अन्डरमा बहिनीले ट्रेनिङहरू गरेर क्लासहरू गरेर गइँदैछ कि, त्यो सबै जानकारी दर्शकवृन्दमा राखिदिनु।
म चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्छु यहाँबाट। अनि दार्जिलिङ डिस्ट्रिक्टको सेलेक्सन हुन्छ, पहिला डिस्ट्रिक्ट हुन्छ, फेरि यसको बाद हाम्रो कलकत्तामा स्टेट हुन्छ, स्टेटमा गोल्ड ल्याएपछि हाम्रो नेसनल लेभल हुन्छ। नेसनलमा पनि 2-3वटा गेम जितेपछि मात्रै टप 8मा भएपछि खेलो इन्डिया पाउँछ। अनि यो खेलो इन्डियामा म पनि थिएँ यसपालि। अनि मैले वर्ल्ड च्याम्पियन गोल्ड मेडलिस्टसित देविका घोरपडे, 6 टाइम नेसनल च्याम्पियनसित मैले एउटा टफ कम्पिटिसन दिएको थिएँ, उसित खेलेको थिएँ मैले। अनि लस भयो केही छैन, तर मैले आफ्नो हिम्मत हारिनँ। अनि कतिवटा गेम छ जसमा म हारेको छु। मेरो वर्ल्ड कपमा पनि सेलेक्सन भएको थियो, रोहतकमै भएको थियो, यो पनि म हारेको थिएँ राजस्थानसित, तर मैले गिभअप गरिनँ। फेरि एकपल्ट मैले एसियनको ट्रायल दिएको थिएँ रोहतकमा, अनि म यसमा जितेँ, अनि म नेसनल क्याम्पमा बसेको थिएँ। अनि यसरी नै होप चाहिँ हार्दिनँ।
र यो जुन चाहिँ खेला भइरहेको थियो है बक्सिङको अन्डर 19 थियो नि, यसमा अब बङ्गालबाट पश्चिम बङ्गालबाट के तपाईँ मात्रै हो एकजना?
हजुर, वेस्ट बेङ्गलबाट 3जनाको नाम गएको थियो, 54, 57, 60मा। अनि 2जना चाहिँ फर्स्ट फाइटमै लस भयो, तर म 54मा चाहिँ फाइनलसम्म चाहिँ पुगेको थिएँ, तर लस भयो हरियाणासित। तर यो हरियाणाको केटीसित म जितेको भए चाहिँ म जान्थेँ, तर नजितेको कारणले गर्दा चाहिँ मैले इन्डिया क्याम्प पाएँ। अनि उनीहरूसित चाहिँ स्पारिङ गर्नु, ट्रेनिङ गर्नु, इन्डियाको एउटा टिमसित भाग चाहिँ भएँ म।
र जस्तै अब बक्सिङ खेललाई त अब एउटा टफ खेलको रूपमा पनि लिइन्छ है, जुन प्रकारको अब हाम्रो पश्चिम बङ्गाल राज्यमा स्पोर्ट्सलाई लिएर मान्छेको नाराजगीहरू छ है, मन दुखाउहरू छ, जुन प्रकारको भने जस्तो फेसिलिटिजहरू पाइँदैन, भने जस्तो त्यो व्यवस्थाहरू मिल्दैन भन्ने, त्यसमा बहिनीको के भनाइ छ?
अब के भन्नु यसमा चाहिँ यही हो कि यति बेसी बक्सिङलाई अहिलेसम्म प्रायोरिटी दिएको छैन। मैले एउटा प्लेटफर्म पाउँदैछु, मलाई एउटा ट्रायलको लागि पठाइदिनु हुँदैछ नामहरू ठुल्ठुलो सेक्रेटरीबाट, प्रेसिडेन्टबाट, तर प्लेटफर्म चाहिँ यति राम्रो पाएको छैन। तर पनि अब ठिकै छ, मेरो लागि यति नै काफी छ। म आफैले गर्दैछु मेहनत अनि आफैले गर्दैछु।
कुन एजदेखि चाहिँ अब यो बक्सिङप्रति आफ्नो झुकाउ भयो है?
म चाहिँ 2017बाट चाहिँ किक बक्सिङ स्टार्ट गरेको, तर मैले सोचेँ मेरो बक्सिङ राम्रो छ, मेरो फुट मुभमेन्टहरू राम्रो थियो, मलाई मन पर्थ्यो, मलाई मोहम्मद अलीहरू, माइक टाइसनहरू, मेरी कमहरू पुरा मन पर्थ्यो। अनि मतलब उनीहरूले गर्दा चाहिँ मैले चाहिँ एउटा बक्सिङलाई फोकस गरेँ। अनि फेरि बक्सिङ चाहिँ मैले 2020बाट स्टार्ट गरेँ। मेरो ट्रायल थियो स्टेटको, मैले जसमा जितेँ बक्सिङमा, अनि यसको बाद मेरो बक्सिङमा स्टार्ट भयो।
अघि बात गर्दै गर्दा आमा बाबाबाट जानकारी पायौँ, पहिला कराते पनि खेलिएको अरे है। कराटेको त्यो फिल्डमा हुँदा हुँदै अचानक बक्सिङमा आउनुपर्ने कारण चाहिँ के थियो?
मैले चाहिँ कराटे चाहिँ एकै महिना खालि गरेँ, किनकि मलाई चाहिँ यस्तो मन पर्थ्यो, मलाई मतलब कटहरू भएको, खुनहरू निस्केको, दाम दाम हिर्काउनु मन परेको, यस्तोहरू मन पर्थ्यो। यसले गर्दा चाहिँ मैले बक्सिङलाई चुज गरेँ, कराटेलाई गरिनँ।
र दर्शकवृन्द, यति बेला छौँ हामी एकजना बक्सर, युवा बक्सर, हजुरहरूले क्याप्सनमा पनि पढिसक्नु भएको छ। हामी लाइभ प्रसारणमा छौँ हाम्रो वैकुण्ठपुरबाट र यति बेला छु म राजफाप्री। भर्खरै जोड्नुभएका हाम्रा भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु, म छु यति बेला जलपाइगुडी जिल्ला अन्तर्गत राजफाप्री गाउँमा र यहाँ एकजना युवा प्रतिभा छिन्। आज उनै प्रतिभासँग बात गर्दैछौँ, त्रिलेखा गुरुङ। र मेरो पछाडिपट्टि तपाईँहरूले क्यामेरामा देखिरहनु भएको छ उहाँको प्र्याक्टिस गर्ने यहाँ सम्पूर्ण कुराहरूलाई यहाँ तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ। कुन प्रकारको मेहनत छ, कुन प्रकारको ट्रेनिङहरू गर्नुपर्छ, कुन प्रकारले यसमा प्रत्येक दिन आफ्नो समय दिनुपर्छ, यो कुराहरू विविध कुराहरू हामी अझै बात गर्नेछौँ। र तपाईँहरू यो लाइभलाई हेर्दै गर्नुहोला। एकजना प्रतिभालाई प्रोत्साहन गर्नको लागि सक्दो यो भिडियोलाई सेयर गरेर विभिन्न ठाउँमा पुर्याउने पनि प्रयास गर्नुहोला। र हामी त्रिलेखाको बाल्यकालबाटै हामी कुराकानी सुरु गर्नेछौँ है। तिम्रो जन्म कहाँ भयो, कहिले भयो,
मेरो जन्म चाहिँ चुङथुङ टी स्टेटमा भएको हो, बिजनबारीमा। 2006 मेरो डेट अफ बर्थ हो, अनि यहीँ जन्म भएको थियो मेरो।
त्यसपछिको स्कुलिङहरू चाहिँ कुन प्रकारले कहाँ कहाँबाट गरियो,
स्कुलिङ त मैले यहीँ इसाबेला स्कुलबाटै गरेको, नर्सरीबाटै, अनि अहिलेसम्म पनि म इसाबेला स्कुलमै छु। अनि पुरा सपोर्टिभ हुनुहुन्छ सर, पुरा सपोर्ट गर्नुहुन्छ स्पोर्ट्सलाई, मेहनत गर्नु, त्यो गर्नु, मतलब पुरा सपोर्ट गर्नुहुन्छ सुदीप सरले।
अहिले कुन स्ट्यान्डर्डमा पढिँदैछ?
अब 12th क्लासमा मतलब छु।
यो बक्सिङमा है कुन प्रकारको प्र्याक्टिसहरू छ, कसरी गरिँदैछ, कसरी समय म्यानेज गरिँदैछ पढाइ सँगसँगै यो फिल्डमा होइन? अब धेरै दिन घरदेखि बाहिर पनि बस्नुपर्ने स्थितिहरू हुन्छ, कस्तो के प्रकारले गरिँदैछ?
मैले घरमै मेहनत गर्थेँ पहिला त, फेरि मैले सोचेँ एउटा पार्टनर छैन मेरोमा जो टचिङहरू गर्नुको लागि, एउटा फाइट गर्नुको लागि छैन भनेर चाहिँ मेरो आमा बाबाहरूले चाहिँ हामी तिनजनाले सोचेर चाहिँ म चाहिँ एक साल चाहिँ हरियाणामा प्र्याक्टिस गरेँ। अनि म हिजै आएको हो हरियाणाबाट भिवानी बक्सिङ क्लबमा। अनि जगदीश सरको ओलम्पिक मेडलिस्टहरू यहीँबाट निस्किनु भएको छ, विजेन्द्र सिंहहरू, नितु गङ्गास वर्ल्ड च्याम्पियनहरू, उनकै क्लबमा गर्थेँ। अनि एक साल चाहिँ यहीँ गरेको थिएँ। अनि एकदम राम्रो प्रिपरेसन थियो, बिहान गर्थेँ मेहनत, बेलुका गर्थेँ, कुद्थेँ, अनि कुद्थेँ, प्र्याक्टिसहरू गर्थेँ। अनि ठुलो ठुलो बक्सरहरूसित मैले गरेको हो, इन्टरनेसनलबाट लिएर वर्ल्ड च्याम्पियनसँग गरेको मैले प्र्याक्टिस।
कोच चाहिँ को हुनुहुन्छ तपाईँको?
द्रोणाचार्य अवार्डेड हो सर चाहिँ, अनि जगदीश सिंह, हजुर जगदीश सिंह।
जगजित सिंह, हजुर। र यो फिल्डमा है, अब बक्सिङ फिल्डमा अब विभिन्न प्रकारको कुराहरूको आवश्यकता पर्छ, जस्तै आफ्नै आवश्यक कुराहरू, अब बक्सिङ ग्लोभ्सहरू, जुत्ताहरू होइन, आफूले लगाउने लुगाहरू अब धेरै राम्रो क्वालिटीको किन्नुपर्ने, त्यस्तै एक्सपेन्सिभ पनि हुन्छ होइन। जस्तै त्यो कुरालाई चाहिँ कसरी म्यानेज गरिँदैछ?
मतलब अब यस्तो डरलाग्दो कुद्नु पर्थ्यो भिवानीमा, अब 1-2 महिनामै अब यस्तो राम्रो राम्रो ब्रान्डको जुत्ताहरू फाटिन्थ्यो, अनि लुगाफाटाहरू पनि किन्नै पर्ने, ह्यान्ड ऱ्याप्सहरू, अब ग्लोभ्सहरू फाटिहाल्ने। अब कति मिहिनेत दिनभरि त अब हाम्रो बक्सिङै थियो, सुत्नु, प्र्याक्टिस गर्नु, फेरि सुत्नु, फेरि खानु, प्र्याक्टिस गर्नु, यति त थियो। यसले गर्दा बक्सिङ पनि, बक्सिङ ग्लोभ्सहरू फाटिन्थ्यो, अब आमा बाबाहरूले गर्थ्यो। अनि उताबाट पनि मलाई बक्सिङ ग्लोभ्सहरू दिएको थियो, इन्डिया क्याम्पबाट पनि मलाई बक्सिङ ग्लोभ्स उता दिनुभएको थियो एउटा, अनि यही अहिले छ। अनि यही हो, पुरा बक्सिङ ग्लोभ्सहरू चाहिन्छ, लुगाफाटा, जुत्ताहरू फाटिरहन्छ।
फ्यामिली सपोर्ट कतिको छ त?
फ्यामिली सपोर्ट त पुरा भन्दा पनि पुरा छ, अब म भन्दै बेसी छ। म गिभअप गर्दिनँ, आमा बाबाहरूले पनि गिभअप गर्दैन, यति नै हो।
फ्यामिलीमा को को हुनुहुन्छ?
आमा बाबा अनि अहिले चाहिँ आमा बाबा हुनुहुन्छ घरमा, अनि बोजू बाजेहरू सबै हुनुहुन्छ।
र आफ्नै उमेरको युथहरूलाई अब के भन्न चाहनुहुन्छ?
म सबै युथहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि जे गर्नुहुँदैछ यसमा इन्ट्रेस्टले गर्नुहोस्, अगाडि बढ्नुहुन्छ तपाईँ पनि। अनि जस्तो पढाइमा, जस्तो डान्समा तपाईँहरू केमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, यसमा सबैमा ध्यान दिएर इन्ट्रेस्ट गरेर गर्नुहोस्, तपाईँहरू सक्सेसफुल हुनुहुन्छ।
यो यात्रा थियो है अब अहिलेसम्मको जुन बक्सिङमा पसेदेखिको, एकजना छोरी मान्छे होइन, घर छोडेर धेरै महिना धेरै दिनको लागि पनि बाहिर बस्नुपर्ने, त्यो कति प्रकारका समस्याहरू पनि हुन्छन् होइन। हामीले धेरै स्पोर्ट्स प्लेयरहरूमा त्यो देखेको पनि छौँ, उहाँहरूको मनको गुनासोहरू मिडियामा आएको पनि छ है। तपाईँलाई कस्तो भयो त्यो दिनहरू?
स्ट्रगल त यति बेसी छ कि अब भन्नु सक्दिनँ, यत्रो सानो इन्टरभ्यू हुन्छ यो, यत्रो लामो जान्छ इन्टरभ्यू। अब स्ट्रगलको कुरा भन्यो भने यहाँबाट हरियाणा जस्तो जग्गामा ठेट हरियाणवी बोल्नेहरूसित 1-2 महिना त मैले केही बुझिनँ सरको कुराहरू, कस्तो कठिनता हुन्थ्यो मलाई बुझ्नुहरूमा। अनि म कतिवटा गेम हारेको पनि छ, हारेको छु, जस्तो कि नेसनलमा पुगेर टप मतलब मेडल बाउटमा हारेको छु। त्यति बेला कस्तो कस्तो हर्ट हुन्छ हो मेडल बाउटमा हार्दा। तर पनि खेलो इन्डिया पाएँ, खेलो इन्डियामा पनि मैले देविका जस्तो वर्ल्ड च्याम्पियनसिपसित खेलेँ, त्यति बेला पनि हारेको थिएँ, त्यति बेला पनि मलाई कस्तो भयो। अनि फेरि यसपालि पनि हरियाणासित हार्दाखेरि म दुःखी भएको थिएँ। मलाई यस्तो भयो कि अलिकति मैले आफ्नो इन्ट्रेस्टले अनि मजाले खेलेको भए, फर्स्ट राउन्ड त मेरो थियो, सेकेन्ड राउन्डमा अलिकति पछि भएँ म। यसले गर्दाखेरि चाहिँ मेरो स्कोरिङ चाहिँ उसको साइड अलिकति बेसी थियो, 4 मतलब 4-1मा। त यसले गर्दा चाहिँ हुन्छ अब, तर स्ट्रगल चाहिँ पुरा छ बक्सिङमा। जति पनि मैले स्ट्रगल गर्छु, हरियाणामा गएर प्र्याक्टिस गर्नुबाट लिएर यहाँ आउनु, फेरि जानु, खेल्नु, गर्नु, मेहनत गर्नु, वेट कम्ती गर्नु, पुरा स्ट्रगल छ बक्सिङमा। अनि
अब जस्तै एकजना नेपाली भाषी तपाईँ है, भाषाको त समस्याहरू भइरहेको छ भन्नुहुन्छ, अब कोचहरू पनि अन्य भाषीको होइन, अन्य ठाउँको विभिन्न राज्यहरूबाट भएका प्लेयरहरू हुन्छन्, त्यस्तोमा आफूलाई त्यो अप्ठ्यारो असुविधाहरू भयो कि भएन?
पुरा अप्ठ्यारो भएको थियो मलाई, 1-2 महिना त मैले के पनि बुझिनँ यो हरियाणवी ल्याङ्ग्वेज। अब हिन्दी त राम्ररी बोल्नु आउँथेन मलाई, हरियाणवी अब बुझ्नु परेको थियो। तर मैले अब के गर्नु, मलाई यही जग्गामै मैले फ्युचर देख्दैछु भने म आफ्नो जी जान लगाउँछु सबै कुरामा, मेहनतबाट लिएर ल्याङ्ग्वेज बुझ्नुमा पनि म ट्राई गर्छु भन्दा चाहिँ मैले सबै सिकेँ उता बसेर। अनि एक सालसम्म त मैले सबै कुरो सिकेँ, अनि फेरि बोल्नु, कन्भर्सेसनहरू राम्रो हुनु थाल्यो हरियाणवीमा।
बक्सिङलाई नै आफ्नो प्रोफेसन बनाउने इच्छा छ?
हजुर, मलाई त अब बक्सिङ पुरा मनपर्छ।
के ड्रिम छ अन्तिम, अब कहाँसम्म पुग्छु भन्ने एउटा सपना छ?
मलाई सिर्फ यही छ कि मलाई आफ्नो ढाडको पछाडि चाहिँ इन्डिया चाहिँ लेखेको चाहियो, यति नै हो।
नेसनल फ्ल्यागलाई उचालेर है एउटा राष्ट्रिय स्तरमा आफ्नो नाम छवि बनाउने चाहिँ इच्छा छ है। विभिन्न विषयहरूकै अब कुराहरू गर्नुपर्दा होइन, अब राजपाप्री जस्तै अब एउटा सानो सुन्दर गाउँबाट अब राष्ट्रिय स्तरमा राज्य स्तरमा आफूले अब आफ्नो पार्टिसिपेट गर्दैछौ होइन, त्यसमा अब यस क्षेत्रबाट पनि विभिन्न प्रकारका विभिन्न क्षेत्रमा प्लेयरहरू छन्, प्रतिभाहरू छन् होइन, उनीहरूलाई के मेसेज दिने?
उनीहरूलाई यही मेसेज गर्नु छ कि तपाईँहरू पनि राम्रो गर्नुहोस्। अब
यहाँ देखिँदैछ है, अब यतापट्टिको कुरामा आउँछौँ। यहाँ देखिँदैछ, अब यो विषयहरू पनि अब जानकारी गराइदिनु पऱ्यो भ्युवर्सहरूलाई। अब सबै त अब स्पोर्ट्स फिल्डबाट आउँदैनन्, बक्सिङबाट हुँदैनन् होइन, सबैलाई जानकारी हुँदैन। यसलाई के भनिन्छ?
यसलाई चाहिँ बक्सिङ ब्याग भन्छ, मतलब यसलाई पन्चहरू गर्छ हामीहरू एकुरेसीहरूको लागि, पावरको लागि ब्याग, बक्सिङ ब्याग।
हजुर हजुर,
अनि फेरि
यस्तै कुराहरू गर्दै जानेछौँ है। यो के को लागि?
यो चाहिँ एकुरेसीको लागि।
फुटबल जस्तो देखिँदैछ परबाट है।
हजुर, पापाले बनाइदिनु भएको, जस्तो कि पन्च गरेर हामी स्लिप गर्नुको लागि चाहिँ यो युज गर्नुको लागि पापाले बनाइदिनु भएको।
हजुर हजुर, यो ग्लोभ्स पनि अब है विभिन्न प्रकारको क्वालिटीमा हुन्छ होइन, अब विभिन्न प्रकारको, यो अलिकति बताउनु सकिन्छ?
हजुर, यो बक्सिङ ग्लोभ्स मैले क्याम्पबाट पाएको थिएँ।
हजुर
अनि यो टप 10को चाहिँ मेरै हो।
हजुर,
अनि यो चाहिँ पुलअप्स गर्नुको लागि, चिनअपहरू गर्नुको लागि।
अच्छा, यो के काममा आउँछ?
अनि यो चाहिँ रस्ता चढ्नुको लागि, रस्ता चढ्नुको लागि।
अब विभिन्न भित्तामा देखिँदैछ है, अब यहाँ हकी स्टिकहरू देखिँदैछ। यो चाहिँ के एक्सर्साइज प्र्याक्टिसकै लागि हो?
होइन, यो त यतिकै पापाको हुनुहुन्थ्यो।
यतिकै? हजुर
हजुर, बक्सिङ ग्लोभ्सहरू चाहिँ मेरो हो।
हजुर, यतापट्टि पनि छ, अब हामीले यहाँ देख्दैछौँ है।
हजुर।
यो कुराहरू चाहिँ कि यसमा आवश्यक कुराहरू हुन् कि?
हजुर, यो हेरेर चाहिँ मलाई एउटा एभ्रिडे जोस पाओस् भनेर चाहिँ म इन्डिया फ्ल्याग राख्छु आफ्नो रुममा।
हजुर हजुर, अच्छा,
हजुर, योहरू सबै वेट बाँधेर या कुद्नु परोस् या फुट मुभमेन्ट पर्फेक्ट होस् भनेर चाहिँ हेभी वेट, जस्तो कि 2-2 केजीको अनि 1-1 केजीको हो। अनि यो बक्सिङ प्याड यो मेरो।
यतापट्टि गाडीको टायरहरू पनि देखिँदैछ है। योहरू सबै प्र्याक्टिसकै लागि होला, डेली अब वर्कआउट गर्नुको लागि है।
हजुर, टायर, हजुर, टायर उठाएर स्क्वाट्सहरू गर्नुको लागि, आफ्नो स्ट्रेन्थ बढाउनुको लागि।
हजुर हजुर। र त दर्शकवृन्द है, हेर्नुहुँदैछ त्रिलेखा गुरुङसित छु म यति बेला, एकजना युथ बक्सर जो सिलगढी सालुगढाको राजफापरीबाट हुनुहुन्छ। उहाँको जन्म दार्जिलिङको चुङथुङ टी स्टेटमा भएको र एकजना गोर्खाली छोरी। यति बेला म विविध कुराहरू गर्दै है उहाँको म अभिभावकहरूसँग पनि कुराकानी गर्नेछु। हामीसँग बाबा आमा हुनुहुन्छ, त्रिलेखाको बाबा आमा, र हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ होइन। र बहिनीबाटै अलिकति जानकारी चाहिँ लिनेछु, बाबा आमाको परिचय।
मेरो मम्मीको नाम चाहिँ बुनु गुरुङ हो अनि मेरो पापाको नाम चाहिँ साइराम गुरुङ हुनुहुन्छ।
र हामी आमा बाबा दुवैजना हामीसँगै हुनुहुन्छ यति बेला है। आज उहाँहरूसँग पनि कुरा गरौँ, किनकि उहाँहरूको छोरीले यसरी एउटा राम्रो क्षेत्रमा पहल गर्दै आफ्नो नाम कमाउँदै आफ्नो जाति भाषा साहित्य संस्कृति सम्पूर्णलाई समेटेर एउटा खेलको जगतमा बढिरहनु भएको छ। यसरी नै यति बेला त्रिलेखाको मम्मी हुनुहुन्छ, आमा, र उहाँसँग कुरा गर्नु। नमस्कार हजुरलाई।
नमस्कार,
हजुरको परिचयसँगै छोरीको यो कुराहरूमा अलिकति के बताइदिनुहोस्।
म त्रिलेखा गुरुङको आमा हो है। अन्त तपाईँ हाम्रो वैकुण्ठपुर तपाईँ आइदिनु भएको छ होइन, धेरै धेरै धन्यवाद। अन्त नानीको अब नानी अब त्यस्तो त्यो उयो छैन उसलाई त्यो हो, अब के के बोल्यो हजुर ठिकै छ। अब नानी खेल्दैछ, अगाडि बढ्दैछ र हामी अझै पनि अगाडि बढाउँछौँ। नानी स्टेप बाई स्टेप माथि नै जाँदैछ। अहिलेसम्म नेसनल खेल्यो, स्टेट खेल्यो, स्टेटबाट ऊ नेसनल पुगेको छ, नेसनलबाट उसले खेलो इन्डिया खेल्यो होइन। अहिले उसले थुप्रो थुप्रो उसले खेल्दैछ त्यहाँनिर। अब उसलाई छेउमा पनि थियो, राम्रो पनि थियो होइन, खेल्दै थियो। र अब चाहिँ एक सालको लागि चाहिँ अब उसले 12 कम्प्लिट गरोस् भनेर चाहिँ मैले यता घरमा ल्याएको। हिजो मात्र आएको उसको त्यो इन्डिया क्याम्प सकेर। अन्त हिजो मात्रै उसको पापालाई लिइकन आएको, ए उसको पापा लिनु गएको थियो, हिजो मात्रै आएको हो। र अब एक साल चाहिँ ऊ पढ्छ, तर अब स्टेट र नेसनल चाहिँ खेल्छ यो सालको। अन्त यो खेलिसकेर चाहिँ ऊ यही कुरामै भिजिसकेको छ, त्यो भएर अगाडि पनि यही कुरामै जान्छ र हामी पनि यसरी नै सपोर्ट गर्छ।
जस्तै अब केही कुराहरू अघि त्रिलेखासँग गऱ्यौँ है, जस्तै अब अहिलेको समयमा अब विशेष त अब छोरी चेलीहरूलाई होइन त्यो कन्सेप्ट पुरै चेन्ज गर्नुभयो तपाईँहरूले होइन, बाहिर जानु हुँदैन भन्ने कुराहरू छ नि त एउटा मानसिकता मान्छेको। कसरी चाहिँ अब बक्सिङमा तपाईँहरूले यसरी सपोर्ट गर्ने एउटा मन बनाउनु भयो?
फर्स्ट त नानीले बक्सिङ सानोमै मन परायो र उसको पापाले कसरी थाहा पाएछ, एकदमै पहिला दार्जिलिङबाट ऊ आउँदा अब हामी त खासमा हो भने त दार्जिलिङको हो नि त, तर उसको पापाको चाहिँ यहाँ आर्मी ड्युटी भएर चाहिँ हामी 2009मा चाहिँ यहाँ सालुगढामा चाहिँ पल्टन आउँदाखेरि चाहिँ हामी क्वार्टरमा बस्दाखेरि चाहिँ सिधै नै आएको हामी यहाँ 2013मा आफ्नो घर बनाएर अहिले यहाँकै हाम्रो रेसिडेन्सियल छ होइन, यता सिलगढीको नै। अन्त उसले सानोमै एकदमै मन पराएर चाहिँ उसको पापाले बक्सिङ ग्लोभ्सहरू ल्याइदिनु भएको थियो। अन्त हामी नानी गर्दै थियो सानो सानोमा, अब उसको पापा र ऊ खेलि नै रहन्थ्यो। त्यहाँबाट अन्त लु खोजौँ न त, हालौँ न त भन्दाखेरि चाहिँ बक्सिङ चाहिँ कहीँ नभेट्दाखेरि चाहिँ फर्स्टै लु एउटा अब कराटे हालिदिउँ भन्यौँ, कराटेमा हाल्यौँ। र कराटेको इक्जाम दिनु जाँदाखेरि नै हामी के भन्छ उताबाट आउँदाखेरि एउटा नानीलाई भेट्यौँ। अब उसको फेरि बक्सिङ किक बक्सिङ रहेछ। अन्त त्यहाँदेखिको अब बक्सिङ खोजेको, तर अब किक बक्सिङ भए पनि ठिकै छ भनेर हामी अब थिँदै त थिएन त्यति बेला। बक्सिङ थियो तर एकदमै टाढो, उता के भन्छ, होइन होइन उता कहाँ बागडोग्रामा हुन्थ्यो। त्यहाँबाट हामी त एकदमै टाढो भएर हामी त्यहाँनिर लगेन। त्यहाँबाट चाहिँ नानी अब किक बक्सिङै गर्दा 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 फेरि ठिक्कै कोरोना पनि आयो, कोरोनाले गर्दाखेरि त्यहाँ पनि बन्द भयो। अन्त चाहिँ हामीलाई माथि खरसाङबाट चाहिँ अब नानीको गेम देखेको थियो। अन्त उहाँ सरले फोन गर्नुभयो फर्स्टै, मेरो तपाईँको नानी राम्रो छ भनेर भन्दाखेरि चाहिँ हामी पनि ठिकै छ भनेर चाहिँ हामीले चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ उसलाई चाहिँ खरसाङ ल्याउनु लानु गर्थेँ। यस्तै 8-9 दिन चाहिँ ल्याउनु लानु गरेँ। त्यहाँबाट चाहिँ नानी चाहिँ स्टेटमा छिरेर चाहिँ नेसनल गएको फर्स्टै त्यो हो।
कतिको गाह्रो छ? कुनै एउटा स्टेज त आयो होला तपाईँलाई पनि, ए होस् हौ यत्रो गाह्रो कुराहरू रहेछ भन्ने एउटा निराशा त आयो होला नि है?
अब त्यो त हजुर आउँछ नि, बातै पछि आउँछ, तर पनि अब नानीको इच्छाले गर्दाखेरि हामीले अहिलेसम्म गरिरहेको छौँ होइन। कति अब त्यस्तो पार्ट पनि आउँछ, फेरि कति अब हेर्दाखेरि है अब नानी मेरो छोरी अहिलेसम्म हामी अरू कुरोको लागि त भनेको छैन नि, ऊ यसमै भिजेको छ, राम्रो हो नि त यो कुरो भन्ने। र कतिजना मान्छेहरू मोटिभेट गर्ने पनि हुन्छ, कतिजना ए हुँदैन नगराउनुहोस् भन्ने पनि हुन्छ। तर हामीले पोजिटिभलाई सोच्नु पऱ्यो नि त, आफ्नो नानी जेमा खुसी छ त्यो पनि नानीले राम्रो कुरा गर्दैछ भने त त्यतै हुनु पऱ्यो नि त। अन्त त्यही भएर चाहिँ अब हुन्छ कतिवटा कुरोमा छ। अब हाम्रो धेरै कुरो नै अब जस्तो कि मेडिकल उसको एउटा केही अब नेसनल भयो भने मेडिकल प्रपर चाहिन्छ सरकारी हस्पिटलको। अब त्यहाँनिर अलिकति हाम्रो है अब सरकार अब नानी स्पोर्ट्सहरूलाई चाहिँ अब मेरो बक्सिङको लागि मात्रै भन्दिनँ, सबै स्पोर्ट्सको लागि चाहिँ अलिकति यो मेडिकल लाइनमा र कुनै कुनै फिल्डमा त अलिकति छुट दिएको भए हुन्थ्यो भन्ने क्या, अब फर्स्ट प्रायोरिटी दिएको भए हुन्थ्यो भन्ने। तर हामी यति अब किनभने यस्तो हो नि त, स्टेट हुँदैछ नेसनल हुँदैछ भनेर 2 महिना 3 महिना अगाडि हुँदैन, 4-5 यस्तै हप्ता दिनको उयसमा उनीहरूको उयो निक्लिन्छ। त्यो निस्किँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले छिटो छिटो गर्नु पर्दाखेरि चाहिँ यति साह्रो अब टाउको दुख्छ। त्यति बेला त अब यति हुन्छ नि, अब ए गराउँदिनँ भने जस्तो लाग्छ होइन।
जस्तै सफलतामा त सबैजना नै हुन्छन् साथमा है।
हजुर हजुर हजुर
जब उसको मेहनतको समय थियो, स्ट्रगल एउटा समय थियो है, त्यति बेला आफन्त, इष्टमित्र, गाउँ समाजको चाहिँ कतिको रेस्पोन्स भइरहेको छ
हजुर गाउँहरूले त एकदमै अब राम्रै गरिरहेको छ, नानीलाई एप्रिसिएसनै गरिरहेको छ उसलाई होइन। अब त्योहरू देख्दाखेरि चाहिँ आफूलाई गर्व पनि लाग्छ। अन्त त्यहाँदेखिको हजुर राम्रै छ, गाउँतिर आफ्नो मान्छेहरूदेखिको सबैले सपोर्टै गरिराख्नु भएको छ अहिलेसम्म। स्कुल होइन, स्कुलबाट पनि एकदमै सपोर्ट, स्कुलबाट त झन् अब सुदीप सरले यस्तो फुल्ली सपोर्ट गर्नुभएको छ। अरू स्कुलबाट पनि यसरी गऱ्यो भने चाहिँ सायद अरू प्लेयरहरू पनि निक्लिन्छ। अन्त साथैमा अब के भन्नु है, अब त्यो उयसबाट चाहिँ छैन सपोर्ट होइन, गभर्मेन्टबाट चाहिँ छैन। अलिकति गभर्मेन्टबाट पनि नानीहरूलाई स्पोर्ट्सबाट चाहिँ अलिकति दिएको भए चाहिँ हुन्थ्यो क्या त। अब जस्तो कि मेडिकलतिर छुट दिएको भए, आजको दिनमा उसको पापा पो आर्मी हो र उसलाई हामीले 3 महिनामा एउटा जुत्ता फाट्छ अर्को किनिदिनु सक्छौँ, एउटै छोरी छ र सक्छौँ है, त्यो पनि अरू अब थुप्रै भए त हामी सक्थेनौँ होला। अन्त त्यस्तोहरू भएको कारणले गर्दाखेरि चाहिँ सायद अब के पनि अब यसमा नानीहरूले फेसिलिटी नपाएकोले गर्दाखेरि चाहिँ बङ्गालमा चाहिँ सायद स्पोर्ट्समा कम्ती नै छ जस्तो लाग्छ।
त्यो कुरामा चाहिँ मन दुख्छ।
हजुर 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 त्यस्तो।
र त दर्शकवृन्द, यति बेला थियो हामी त्रिलेखा गुरुङको आमासँग र यसरी नै बाबा पनि हामी सँगै हुनुहुन्छ र उहाँसँग पनि केही कुराकानीहरू गर्नेछौँ। नमस्कार हजुरलाई।
नमस्कार, हाम्रो बैकुण्ठपुरमा भाइहरूलाई धेरै धेरै धन्यवाद।
छोरीको अब यो बक्सिङ फिल्डमा गर्दैछिन् होइन, अब केही हप्ता अगाडि पनि, अब केही दिन अगाडि आफ्नो प्रतिभा देखाएर एउटा माहौल बनाएर एउटा खुसीको वातावरण भइरहेको अवस्थामा हजुर के भन्न चाहनुहुन्छ?
म त अब मेरो छोरी अब यो फिल्डमा छ, कम्ब्याट फिल्ड होइन, बक्सिङ खेल्नुमा नै एकदमै धेरै अब खुसी नै छु। र हाम्रो जति पनि अब नानीहरू छ, छोरी चेलीहरू छ होइन, यो फिल्डमा आइदिएमा धेरै एकदम आफ्नो सेफ्टी, आफ्नो सेल्फ डिफेन्स भन्ने हुन्छ र यो खेलमा धेरै महत्त्वपूर्ण छ। फिजिकल फिटनेस हुन्छ, आउने दिनहरूमा अब उसलाई केही कुरोमा पनि ट्र्याप पर्दा आफ्नो आत्मविश्वास भन्ने यो फिल्डमा छ।
अब हजुर एकजना देशको सेवा पनि पुर्याइसक्नु भएको है, एकजना आर्मी मान्छे, यो कुराहरूलाई, यो खेलहरूलाई कुन प्रकारले हेर्नुहुन्छ, ताकि अब त्रिलेखा मात्रै होइन हाम्रो समाजको अन्य प्रतिभाहरूलाई पनि अब के सन्देश दिन चाहनुहुन्छ?
यो फिल्डमा अब नानीहरूलाई है, छोरा होस् या छोरी, अहिलेको जमानामा एउटै हो होइन, एउटै दृष्टिकोणले हेर्नुपर्छ। अब छोरीलाई पहिले अब अलिकति भिन्नता गर्थ्यो, छोराछोरीमा अलिक भिन्नता गर्थ्यो, तर अहिलेको जमाना अनुसार जेनेरेसन अनुसार एउटै हो छोराछोरी है। त छोरा होस् या छोरी होस्, यो फिल्डमा जाँदा एकदमै महत्त्वपूर्ण छ। अब सेल्फ डिफेन्स त हुन्छै हुन्छ, प्लस अब छोराहरू या छोरीहरू आफ्नो एउटा सर्भिसको लागि एउटा आर्मी या पुलिस या रेलवेमा यो फिल्डबाट धेरै सहुलियत पाउँछ यो, किनकि यो यसमा रनिङ हुन्छ, फिजिकल फिटनेस हुन्छ तपाईँको। अब यो अझै माथि खेल्दै गएपछि त धेरै अब इन्डिया लेभलले चिन्छ, त्यसमा पनि धेरै छुट पाउँछ। र आउने जेनेरेसनलाई पनि यो अहिलेको जमानामा अब सबै मोबाइलमा छ नानीहरूलाई है, सबैको गार्जेनले राम्रो होस् र भन्नु चाहन्छ। र मोबाइलहरूले धेरै अब नानीको अहिलेको जेनेरेसनलाई मोबाइलले धेरै मतलब भन्छ नि एउटा धेरै आदत भइसकेको छ मोबाइलदेखि। र गेममा गयो भने धेरै नानीहरू राम्रो बाटोमा जानु सक्छ भनेर म मेरोबाट भनाइ छ।
हस्, हजुरलाई धन्यवाद है। र दर्शकवृन्द, अब आज यो लाइभको अन्त्यतिर म आइपुगेको छु र त्रिलेखासँग म अन्तिम केही कुरा गरेर यो लाइभलाई हामी समाप्त गर्नेछौँ। र अन्तिममा अब सम्पूर्ण भ्युवर्सहरूलाई, साथै तिमी जस्तै उमेरका है साथीहरूलाई, तिमीभन्दा ठुला दिदीबहिनीहरूलाई के मेसेज दिन चाहन्छु?
म तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गरिदिँदै गर्नुहोस् हामीलाई। अनि मेरो जस्तै एजकोहरू, युथहरू, मेरोभन्दा जुनियर, मभन्दा सिनियरहरू जो पनि हुनुहुन्छ उनीहरूलाई भन्छु, जे तपाईँ गर्नुहुँदैछ यसमा चाहिँ तपाईँहरू डिपली अनि इन्ट्रेस्टले गर्नुहोस् एकदमै, यही हो। अनि अगाडि बढ्नुहुन्छ। अनि म पनि अगाडि बढ्ने पुरा ट्राई गर्छु अनि आफ्नो बेस्ट दिने ट्राई गर्छु। यसरी नै सपोर्ट गरिदिनुहोस् होला। धन्यवाद।
र दर्शकवृन्द, यति बेलासम्म लाइभमा जोडिनुभयो। एकजना युवा प्रतिभा, युवा बक्सरलाई प्रोत्साहन गर्नको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है। एउटा पोजिटिभ एउटा रेस्पोन्ससँगै नानीलाई एउटा सपोर्टको लागि विभिन्न तहबाट हजुरहरूले पनि सक्नुहुन्छ भने सहयोगको हातहरू बढाएर नानीलाई अझ राम्रो प्रकारले नानीको सपना जस्तै राष्ट्रिय स्तरमा खेलेर भारतको झन्डालाई उच्च स्थानमा फहराउने उनको सपनालाई साकार बनाउनको निम्ति नानीलाई सबैले आशीर्वाद स्वरूप सहयोग गरिदिनु होला, सबैले आशीर्वाद दिनु भन्दै म विकास तिम्सिना हाम्रो वैकुण्ठपुरबाट आजलाई बिदा लिँदै फेरि विभिन्न भिडियोहरूको साथमा उपस्थित रहनेछु। त्यतिन्जेल हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला हाम्रो वैकुण्ठपुर। धन्यवाद।